सिन्धुपाल्चोकमा रहेको प्राकृतिक स्रोतहरू जो एकदमै भगवानले वरदान दिएको ठाउँ हो जस्तो लाग्छ मलाई। र जहाँ हेऱ्यो त्यहीँको हावापानी खाँदा पनि तपाईँ 3 दिन बाँच्छ जस्तो तपाईँलाई अनुभव हुन्छ होइन। र जुगल हिमालको काखमा हामी छौँ होइन। यसै गरी तपाईँको हरेक झरनाहरू सबै कुरा छ र टुरिज्म सेक्टरलाई एकदमै हामीले महत्त्वपूर्ण हिसाबमा त्यहाँ लिनुपर्छ। एक नम्बरमा चाहिँ मलाई त्यो पनि लाग्छ है। अर्को कुरा भनेको चाहिँ कृषि होइन, कृषि क्रान्ति नै हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ त्योबाट आफू पनि पीडा भएर आएको मान्छे हो है। हिजो त्यहाँको आलुले रेट पाएको छैन, तपाईँको काउलीले रेट पाएको छैन, दुधले रेट पाएको छैन होइन। किन यस्तो भयो भन्दाखेरि अलिकति म्याक्सिमम् बिचौलियाहरू छिरिएको छ है। जसरी तपाईँले आज एक धार्नी आलु कमसेकम एक धार्नीको 70 रुपियाँमा बेच्छु भन्दाखेरि भोलि तपाईँले बेच्ने दिन चाहिँ त्यो 45-50 रुपियाँ धार्नी त्यहाँ मोलतोल गर्न जान्छ। कृषक सिधै त्यसमा चाहिँ घाटामा छ होइन। त्यो आलुले चाहिँ रेट पाउनु पर्यो भनेको अर्थ तपाईँले 70 रुपियाँ पायो भने तपाईँले 6 महिनामा गरेको दुःख, मल जल, खेती, पसिना त्यो तपाईँको सबै उठ्नेवाला छ र तपाईँले वर्षमा 4 लाख जति कमाउँछ भने साँच्चीकै आज तपाईँ घाटा हुनुपर्छ भने चुलो चौका केही पनि बलेको छैन त्यो। त्यस कारणले त्यो त्यहाँका कृषकहरू बाध्य भएर 52 डिग्रीको खाडी मुलुकमा छिर्न पर्ने भएको छ। त्यो चिजको म अन्त्य गर्छु होइन। र साँच्चीकै 4 लाख रुपियाँ तपाईँले वर्षमा त्यही कमाउनुहुन्छ भने तपाईँ त्यो 52 डिग्रीको घामले पक्कै रहरले जानुहुन्न क्या। त्यो वातावरण मेरो पहिलो एजेन्डा त्यहाँ पनि हुन्छ। र अर्को कुरा भनेको चाहिँ स्वास्थ्य र शिक्षामा के छ होइन। र त्यो चिज चाहिँ मैले यहाँबाट म हिजोको जस्तो कुरा गर्दिनँ यहाँ होइन, किनभने हामी चाहिँ अर्ग्यानिक कुरा गरेर नै अहिलेसम्म यहाँसम्म आएको मान्छे हौँ होइन। र हरेक कुरा हाम्रो स्क्रिप्ट हुँदैन र कुनै चिज किताबमा लेखेको कुरा हामी पढ्दैनौँ र सुगा रटाइ हामी गर्दैनौँ र अन the spot गएर चाहिँ उहाँहरूलाई भन्ने हो। र साँच्चीकै आज एउटा टोल बनाउनु पर्ने थियो, एउटा वडा बन्नु पर्ने थियो, तर वडा चाहिँ साँच्चीकै अजयको हिसाबले बन्दैन त्यो वडा होइन, त्यहाँको वडावासीको हिसाबले वडा बन्ने होला नि त। बालाई कस्तो चाहिएको छ, आमालाई कस्तो चाहिएको छ, युथलाई कस्तो चाहिएको छ, हामी त्यो चौतारीमा बसेर सरसल्लाह गर्छौँ। यो तरिकाबाट चाहिँ हाम्रो वडा बन्नुपर्नेछ भनिसकेपछि उहाँहरूले जुन किसिमले विवाद नआउने गरी मलाई फाइनल गरिदिन्छ भने त्यो हिसाबले हामी त्यो वडा बनाउँछौँ। एजेन्डाहरू चाहिँ यस्तो खालको अर्ग्यानिक तरिकाले हामी लिएर जान्छौँ मेरो आफ्नो व्यक्तिगत कुरामा चाहिँ।
होइन, सडक सञ्जालको विषयमा चाहिँ तपाईँको के छ? बाटो अल्पत्र स्थिति हेर्नु त हाइड्रो पावर त्यहाँ त हेर्नु त जल यति धेरै छ कि हाइड्रो पावर त्यहाँ त धेरै धेरै पनि छन्। त्यस विषयमा त मान्छेहरू असन्तुष्ट छन् अथवा सडक सञ्जाल गाउँ गाउँ पुगेको पनि छैन। यस विषयमा तपाईँले चाहिँ के योजना बनाउनु भएको छ?
एकदमै सही प्रश्न गर्नुभयो, किनभने सडक सञ्जाल नपुगिसकेपछि साह्रै दुःख हुन्छ। हरेक कुराको त्यो त्यहाँ भ्यालु हुँदैन होइन। किनभने तपाईँको भोलि 50 रुपियाँमा पाउने चिज चाहिँ सडक सञ्जाल नभएपछि 100-150सम्म पुगेको हुन्छ। मान्छेले बोक्नुपर्छ, दुनियाँभर दुःख बिरामी पऱ्यो भने तपाईँको चाहिँ डोलीमा बोकेर ल्याउनुपर्छ तल चाहिँ हेलपोस्टसम्म गाडी पाउने ठाउँसम्म होइन। त्यस कारणले के के सम्भावित छ त्यो चिज चाहिँ पहिलो प्राथमिकता त्यो पनि रहन्छ होइन। र हामीले देखेको तपाईँहरू पनि हिँड्नु भएको छ होइन, सिन्धुपाल्चोकको बाटोहरू होइन, जहिले पनि त्यही बाटो एउटा बनाइराखेको हुन्छ क्या। पछिल्लो बजेटमा पनि त्यही बाटो कोट्याइरहेको हुन्छ, अघिल्लो बजेटमा पनि त्यही बाटो सम्पन्न चाहिँ देखिँदैन खास होइन। र अहिले यहाँ भन्यो भने त अचम्म लाग्छ क्या होइन। त्यही 5 किलोमिटर धुलीखेलको बाटो आज 2 वर्षसम्म किन नभएको त? 4 वर्षसम्म त्यहाँको जनताले कति दुःख पाइरहेको छ।
त्यो त रह्यो काभ्रे जिल्लाको। अब त झलकजी सिधै सिन्धुपाल्चोकको कुरा।
समथिङ त्यो त तपाईँलाई मैले नमुना भनेको हो नि त, जस्ट नमुना क्या। त्यहाँदेखि त्यहाँसम्म जोड्ने सडकहरू पनि त्यस्तो छ भनिसकेपछि भित्री कुराहरू त छोडिदिनुहोस् क्या। यति विकराल अवस्था छ होइन। त्यो चिजमा चाहिँ हामीले अब फुमन्तर गरेर कम्प्युटर क्लिक गरेको जस्तो एकैचोटि नबदला होइन। तर यो भएको कारण चाहिँ के हो भने यो देशले भ्रष्टाचारले गर्दाखेरि गाँजिएको छ क्या। हामीले भ्रष्टाचार जिरो गर्नुपर्छ भनेर पहिलो अभियानमा चाहिँ हामीले आन्दोलन उठाएको हो नि त। हिजो जेनजीको आन्दोलन पनि त्यही होइन। जेनजीको आन्दोलन जसरी सफल भयो नि, त्यो आन्दोलनको पहिलो किता त हाम्रो सभापतिले गरे हो नि त। सभापतिज्यूले साँच्चीकै त्यो 25वटा फाइल नखोलेको भए आज यो अवस्थासम्म आइसक्दैन थियो होला।
भनेपछि तपाईँको एजेन्डा भनेको अब सिन्धुपाल्चोक जिल्लाभरि भ्रष्टाचार जिरो, शून्य।
हजुर। भ्रष्टाचार जिरो गर्नुपर्छ एकदम। त्यो भ्रष्टाचार जिरो गरेन भने हुँदैन काम।
तपाईँ सांसद भएको भोलिपल्टदेखि भ्रष्टाचार शून्य।
अब यस्तो छ, यो कस्तो छ भने यसको सबै प्रक्रियाहरू हुन्छ होला होइन। अब तपाईँलाई पनि देख्ने उसलाई पनि देख्ने भन्ने कुरा होइन, कानुनी दायरामा ल्याउनु पर्यो होइन। जसलाई रोग लागेको छ त्यसको उपचार हुनु पर्यो है। सबै त्यो हुनुभन्दा पहिला आफू त क्लियर हुनु पर्ला नि। आफू क्लियर भएर गइसकेपछि त्यसपछि त्यहाँ
मतलब तपाईँ क्लियर हुनुहुन्न भन्ने कुरा हो, आफू क्लियर हुनु पर्ला नि भन्नुभयो।
100% म क्लियर छु